सबैमा नमस्ते। म कार्यक्रम प्रस्तोता दीपक। संयुक्त राज्य अमेरिकामा बसोबास गर्नुहुने भुटानी नेपाली समाजका लागि तयार गरिएको आजको हाम्रो यस विशेष महत्त्वपूर्ण श्रृङ्खलामा तपाईँहरूलाई फेरि पनि स्वागत गर्दछु। आज हामी कोलोरेक्टल क्यान्सर, हामीले अपनाउनु पर्ने जागरुकता र कोलोनोस्कोपीको बारेमा केन्द्रित भएर यसको महत्त्व साथै सम्भावित खतरा र हामीले अपनाउनु पर्ने विशेष सावधानीका बारेमा बुझ्नेछौँ। आजको हाम्रो भिडियो कम्तीमा 20 मिनटदेखि बढीमा 30 मिनटसम्म लामो हुनेछ। हामी आशा गर्दछौँ कि आजको यो भिडियो सन्देशले तपाईँहरूको जीवनमा मूल्य थप्ने सक्नेछ। आजको यो भिडियो सन्देश हेरेर हाम्रो आफ्नो जीवनमा अनुसरण गरिदिनुहुन्छ भन्ने हामी विश्वास गर्दछौँ। यस भिडियो सन्देशको उद्देश्य भनेको संयुक्त राज्य अमेरिकामा बसोबास गर्नुहुने भुटानी नेपाली समुदायमा कोलोरेक्टल क्यान्सर र कोलोनोस्कोपीको महत्त्वको बारेमा सचेतना जगाउनु हो। भिडियोले हजुरहरूलाई कोलोरेक्टल क्यान्सरको प्रारम्भिक पहिचान, रोकथाम र यसको परीक्षणको महत्त्व बुझ्न मद्दत गर्न र हाम्रो भाषामा यसबारे महत्त्वपूर्ण जानकारी प्रदान गर्ने लक्ष्य राखेका छौँ। यो रोग, यसको जोखिम कारकहरू, रोकथामका उपायहरू र कोलोनोस्कोपी गरिएका फाइदाहरूबारे भिडियोले हजुरहरूलाई हजुरहरूको स्वास्थ्यमा नियन्त्रण राख्न र यसका प्रकारहरूको क्यान्सरहरूबाट आफू र आफ्नो प्रियजनहरूलाई सुरक्षित साथै स्वस्थ राख्ने निर्णयहरू गर्न सशक्त बनाउन चाहन्छ। यस भिडियोको अन्तिम लक्ष्य भनेको खुल्ला संवादलाई प्रोत्साहन गर्नु र नियमित परीक्षणहरूको प्रवर्धन गर्नु हो। अन्ततः यसको उद्देश्य भनेको सुधारिएको स्वास्थ्य परिणामहरू र समुदायभित्र जागरुकता बढाउन योगदान दिनु हो। आउनुहोस्, सुरु गरौँ आजको यो सामग्री। अब जानौँ कोलोरेक्टल क्यान्सरका बारेका आधारभूत जानकारीहरू। कोलोरेक्टल क्यान्सर एक रोग हो जसमा शरीरका कोशिकाहरू नियन्त्रणभन्दा बाहिर बढ्दछन्। जब कुनै क्यान्सर कोलोन वा मलद्वारमा सुरु हुन्छ, यसलाई कोलोरेक्टल क्यान्सर भनिन्छ। कहिलेकाहीँ यसलाई छोटकरीमा कोलोन क्यान्सर पनि भनिन्छ। कोलोरेक्टल क्यान्सर संयुक्त राज्य अमेरिकामा कोलोरेक्टल क्यान्सर को मृत्युको प्रमुख कारण हो। कोलोरेक्टल क्यान्सर परीक्षणले हाम्रो जीवन बचाउन सक्दछ। परीक्षणले प्यान्क्रियासस पोलिप्स पत्ता लगाउन सक्दछ, जसले कोलोन वा मलाशयमा असामान्य वृद्धि भएको हुन सक्छ र यो क्यान्सरमा परिणत हुनु अघि हटाउन पनि सकिन्छ। पोलिप्स सौम्य हुन सक्छ। यसको मतलब तिनीहरू क्यान्सर होइनन् र तिनीहरू फैलिने छैनन्, तर समयसँगै केही प्रकारहरू क्यान्सरमा विकास हुन भने सक्दछन्। यीमध्ये एक प्रकारलाई एडेनोमेटस पोलिप्स भनिन्छ। यसलाई प्री क्यान्सर पोलिप्स भनिन्छ। 1 सेन्टिमिटरभन्दा ठुलो पोलिप्समा 1 सेन्टिमिटर मुनिको पोलिप्सभन्दा क्यान्सरको जोखिम बढी हुन्छ। यदि उपचारले राम्रो काम गर्यो भने स्क्रिनिङ परीक्षणले प्रारम्भिक चरणमा कोलोरेक्टल क्यान्सर पत्ता लगाउन मद्दत गर्दछ। कोलोरेक्टल क्यान्सर बेलैमा पत्ता लागेको र उचित उपचार पाएका हरेक 10 मध्ये 9 जना 5 वर्षपछि पनि जीवितै रहेका छन्। यदि तपाईँ 45 वर्ष वा माथिको हुनुहुन्छ भने अहिले नै परीक्षण गर्नुहोस्। यदि तपाईँ सोच्नुहुन्छ कि तपाईँ कोलोरेक्टल क्यान्सरको लागि बढ्दो जोखिममा हुनुहुन्छ भने तपाईँको डाक्टरसँग तपाईँले स्क्रिनिङ गर्नुहोस्। कुन परीक्षण तपाईँको लागि सही छ र कुन कति पटक परीक्षण गर्ने बारे आफ्नो डाक्टरसँग सल्लाह गर्नुहोस्। अब जानौँ what is colorectal cancer. Colorectal cancer भनेको के हो? कोलोरेक्टल क्यान्सर कोलोन वा मलाशयमा हुने क्यान्सर हो। यसलाई छोटकरीमा कोलोन क्यान्सर पनि भनिन्छ। कोलोरेक्टल क्यान्सर एक प्रकारको क्यान्सर हो जुन पेटको तल्लो भागमा अवस्थित पाचन प्रणालीका दुवै भागहरू कोलोन वा मलाशयमा उत्पन्न हुन सक्दछन्। यसलाई पेटको ठुलो आन्द्राको रूपमा पनि चिनिन्छ, जसले पचाएको खानाबाट पानी र पोषक तत्त्वहरू अवशोषित गर्दछ। पचाइएका खाना मलाशयले शरीरबाट हटाउनु अघि अस्थायी भण्डारण क्षेत्रको रूपमा पनि काम गर्दछ। कोलोरेक्टल क्यान्सरको सुरुवात जब मलाशयको अस्तरमा रहेको सामान्य कोशिकाहरूले उनीहरूको डिएनएमा उत्परिवर्तन गर्दछ। यी उत्परिवर्तन कोशिकाहरू बढ्दछन् र अनियन्त्रित रूपमा विभाजित हुन्छन् र यसले ट्युमर बनाउँदछ। यदि प्रारम्भिक पत्ता लगाएर उपचार गरिएन भने यो क्यान्सर कोशिकाहरू नजिकैको तन्तुहरूमा आक्रमण गर्न सक्दछन् र रगत वा अन्य प्रणाली मार्फत शरीरको विभिन्न भागहरूमा फैलिन सक्दछन्। यो जान्नु महत्त्वपूर्ण छ कि कोलोरेक्टल क्यान्सर शब्दले कोलोन क्यान्सर र रेक्टल क्यान्सर दुवैलाई समेट्दछ, किनकि तिनीहरूका समान विशेषता र जोखिमका कारकहरू पनि उस्तै छन्। नियमित परीक्षण जस्तै कोलोनोस्कोपीहरूले बृहदान्त्र र मलाशयमा क्यान्सरको वृद्धिको कुनै पनि लक्षण पत्ता लगाउन मद्दत गर्न सक्दछन्। प्रारम्भिक परीक्षण र सफल उपचारले यसको वृद्धि हुने सम्भावनालाई सुधार गर्न सक्दछ। अब जानौँ what are the risk factor of the colorectal cancer. Colorectal क्यान्सरको लागि जोखिमका कारकहरू के के हुन्? कोलोरेक्टल क्यान्सरको वृद्धि विकाससँग सम्बन्धित धेरै जोखिमका कारकहरू छन्। यो याद राख्नु महत्त्वपूर्ण छ कि यी मध्ये एक वा बढी जोखिमका कारकहरू हुनुको अर्थ कसैलाई कोलोरेक्टल क्यान्सर हुन्छ भन्ने होइन, तर तिनीहरूको बारेमा सचेत हुनुले व्यक्तिहरूलाई उनीहरूको स्वास्थ्यको बारेमा सूचित निर्णयहरू गर्न र नियमित जाँचहरू विचार गर्न मद्दत गर्दछ। यहाँ केही प्रमुख जोखिम कारकहरू छन्, आउनुहोस् जानौँ। The first thing is age factor. तपाईँको उमेर बढ्दै जाँदा कोलोरेक्टल क्यान्सर हुने खतरा बढ्दछ। कोलोरेक्टल क्यान्सरको जोखिम उमेरसँग सँगसँगै बढ्दछ। धेरैजसो केसहरू 50 वर्षभन्दा माथिका व्यक्तिहरूसँग हुन्छ। अन्य जोखिम कारकहरूले जस्तै क्रोनको रोग वा अल्सरेटिभ कोलाइटिस जस्ता आन्द्रा सुजन हुने रोगहरूबाट पनि यो हुन सक्दछ। फ्यामिली हिस्ट्री एन्ड जेनेटिक, यसै गरी कोलोरेक्टल क्यान्सर, कोलोरेक्टल पोलिप्स व्यक्तिगत वा पारिवारिक इतिहासले पनि यसको जोखिम बढाउन सक्दछ। कोलोरेक्टल क्यान्सरको पारिवारिक इतिहास वा लिन्च सिन्ड्रोमहरूसँग रोगहरूसँगका लक्षण र फेमिलियल एडेनोमेटस पोलिपोसिस एफपिए जस्ता केही वंशाणुगत उत्परिवर्तनहरूले जोखिम बढाउन सक्दछन्। सम्भावित रूपमा इन्सुलिन प्रतिरोध र सुजनका कारणले टाइप 2 मधुमेह, जसलाई डायबिटिज पनि भनिन्छ, भएका व्यक्तिहरूलाई कोलोरेक्टल क्यान्सरको उच्च जोखिम हुन सक्दछ। हामीले हाम्रा गतिविधिहरू ख्याल राख्नुपर्ने हुन्छ। हाम्रा दैनिक जीवनशैलीका कारणहरूले पनि यसको जोखिम बढाउन सक्दछन्। दैनिक नियमित शारीरिक गतिविधि वा व्यायाम नगर्नु, यसै गरी कम फाइबर र उच्च बोसो भएका आहार वा प्रशोधित मासुहरू धेरै खानाले, अधिक तौल र मोटोपना, बढी रक्सीको खपत र सुर्तीजन्य वस्तु, चुरोट, बिडी आदिको प्रयोगले पनि यसको जोखिम हुन सक्दछ। यी जोखिमका कारकहरू बुझेर हजुरहरूको जोखिम कम गर्न सक्रिय कदमहरू लिन मद्दत गर्न सक्दछ। सन्तुलित आहार, नियमित व्यायाम, धुम्रपान नगर्ने, रक्सीको सेवन सीमित गर्ने लगायत सम्पूर्ण जीवनशैली कायम राख्दा कोलोरेक्टल क्यान्सरको जोखिम कम गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ। थप रूपमा कोलोनोस्कोपी जस्ता सिफारिस गरिएका जाँचहरू गर्दा कुनै पनि सम्भावित समस्याहरू चाँडै पत्ता लगाउन मद्दत गर्दछन्। अब जानौँ what can I do to reduce my risk of colorectal cancer. Colorectal क्यान्सरको मेरो जोखिम कम गर्न म के गर्न सक्छु? सबैभन्दा राम्रो उत्तम उपाय भनेको कोलोरेक्टल क्यान्सरको जोखिमलाई कम गर्ने सबैभन्दा प्रभावकारी तरिका भनेको 45 वर्षको उमेरदेखि नियमित रूपमा कोलोरेक्टल क्यान्सरको जाँच गराउनु हो। लगभग सबै कोलोरेक्टल क्यान्सरहरू आन्द्रा वा मलाशयमा प्यान्क्रियासमा पोलिप्स असामान्य वृद्धिको रूपमा सुरु हुँदछ।
यस्तो पोलिप्स आक्रमण क्यान्सरको विकास हुनुभन्दा पहिले कोलोनमा वर्षौंसम्म रहन सक्दछ। तिनीहरूले कुनै पनि लक्षणहरू विशेष गरी प्रारम्भिक रूपमा उत्पन्न नगर्न पनि सक्दछन्। कोलोरेक्टल क्यान्सर जाँच गर्नुले पूर्व क्यान्सर पोलिप्सहरू पत्ता लगाई तिनीहरूको क्यान्सरको परिणत हुनु अघि हटाउन सकिन्छ। यसरी कोलोरेक्टल क्यान्सरका सम्भावना रोक्न उपचारले राम्रो काम गर्दा यसको जाँचले पनि कोलोरेक्टल क्यान्सर चाँडै पत्ता लगाउन सकिन्छ। कोलोरेक्टल क्यान्सरको जोखिम कम गर्न एक स्वास्थ्य जीवनशैली अपनाउनु र सूचित छनौटहरू गर्नुपर्दछ। यहाँ केही कदमहरू छन् जुन तपाईले आफ्नो जोखिम कम गर्न लिन सक्नुहुनेछ। पहिलो रहेको छ हेल्दी डाइट, स्वस्थ आहार। तपाईको आहारमा परिवर्तनले तपाईको कोलोरेक्टल क्यान्सरको जोखिम कम गर्न सक्छ कि भनेर पत्ता लगाउन अनुसन्धान भइरहेको छ। तथापि चिकित्सा विशेषज्ञहरूले प्राय अन्य दीर्घकालीन रोगहरू जस्तै कोरोनरी धमनी रोग र मधुमेहको जोखिमलाई कम गर्नका लागि जनावरहरूको बोसो कम खाने, फलफुल, तरकारीहरू र सम्पूर्ण अन्नहरूको उच्च मात्रामा आहार गर्नुपर्दछ भनिन्छ। यस्ता आहारले कोलोरेक्टल क्यान्सरको जोखिम पनि कम गर्न सक्छ। फाइबर, अनाज, फलफुल र सागसब्जी युक्त खानेकुरा सेवन गर्नुहोस्। रातो मासु र प्रशोधित मासु खपत सीमित गर्नुहोस्। प्रोटिनका स्रोतहरू जस्तै माछा, कुखुरा, सिमी र फलफुलहरू खानामा छनौट गर्नुहोस्। अर्को रहेको छ फिजिकल एक्टिभिटी, शारीरिक गतिविधि। शारीरिक गतिविधिले तपाईहरूलाई तुरुन्तै राम्रो महसुस गर्न, तपाईहरूसँग काम गर्न र राम्रोसँग सुत्न मद्दत गर्दछ। यसले चिन्ता पनि कम गर्दछ। नियमित शारीरिक क्रियाकलापमा संलग्न हुनुहोस्, जस्तै हिँड्ने, दौडने, पौडी खेल्ने र नृत्य गर्ने। कम्तीमा प्रति हप्ता 150 मिनट मध्यम व्यायाम या 75 मिनटसम्म उच्च व्यायामहरूको लक्ष्य राख्नुहोस् र आफ्नो शरीरको स्वास्थ्यलाई विशेष समय दिनुहोस्। शारीरिक गतिविधि गर्ने सक्रिय व्यक्तिहरू सामान्यतया लामो समयसम्म बाँच्छन् र हृदय रोग, टाइप 2 डायबिटिज, मधुमेह जसलाई भनिन्छ, मोटोपना र केही क्यान्सर जस्ता गम्भीर स्वास्थ्य समस्याहरूको लागि कम जोखिममा हुने गर्छन्। पुरानो रोगहरू भएका मानिसहरूको लागि शारीरिक गतिविधिले यसका अवस्थाहरू र जटिलताहरूलाई व्यवस्थापन गर्न मद्दत गर्न सक्छ। अर्को रहेको छ मेन्टेन हेल्दी वेट, स्वस्थ तौल कायम राख्नुहोस्। स्वस्थ तौल प्राप्त गर्न र कायम राख्नमा स्वस्थ खाना, शारीरिक गतिविधि, इष्टतम निन्द्रा र तनाव कम गर्नु आवश्यक छ। यसै गरी कारकहरूले पनि वजन वृद्धिलाई असर गर्न सक्दछन्। स्वस्थ खाना भनेको स्वस्थ शरीर हो। केही खानाहरूले तपाईहरूलाई तुरुन्त सन्तुष्टि र दिन सक्लान्, तर यस्ता खानाहरूले तपाईको स्वास्थ्यलाई गम्भीर असर गरेको पनि हुन सक्दछ। त्यसैले खानाको छनौट गर्दा ख्याल गर्नु जरुरी हुन्छ। तपाईलाई कति शारीरिक गतिविधि चाहिन्छ यो आंशिक रूपमा निर्भर गर्दछ कि तपाई आफ्नो तौल कायम राख्न वा तौल घटाउने प्रयास गर्दै हुनुहुन्छ भने तपाईको जीवनशैलीमा थप शारीरिक गतिविधि थप्नको लागि हिँड्नु अक्सर राम्रो तरिका हो। त्यसैले दैनिक हिँड्ने बानीको विकास गर्नुहोस्। अहिले तपाईको तौल प्रबन्ध गर्नाले तपाईको उमेर अनुसार तपाईको राम्रो स्वस्थ अवस्थामा पुर्याउँदछ। अहिले तपाईको तौल प्रबन्ध गर्नाले तपाईको उमेर अनुसार तपाईको राम्रो स्वस्थ अवस्थामा योगदान पुर्याउँदछ। यसको विपरीत स्वस्थ तौल भएका मानिसहरूको तुलनामा मोटोपन भएका मानिसहरू धेरै गम्भीर रोगहरू र स्वास्थ्य अवस्थाहरूको लागि बढ्दो जोखिममा हुन्छन्। एक स्वस्थ BMI body मास इन्डेक्स दायराभित्र आफ्नो स्वस्थ शरीरको वजन कायम राख्न सधैँ प्रयासरत हुनुहोस्। विशेष गरी पेटको वरिपरि अत्याधिक तौल बढ्न नदिनुहोस्। तपाईले आफ्नो सही बडी मास इन्डेक्स चेक गर्न गुगलमा पनि हेर्न सक्नुहुनेछ। यसले तपाईँको उमेर र वजनलाई कति हुनुपर्छ भनेर देखाउँदछ। अर्को रहेको छ लिमिट अल्कोहल कन्जम्सन। रक्सीको खपत कम गर्नुहोस्। तपाईँले जतिसम्म रक्सी पिउनुहुन्छ, तपाईँ क्यान्सरको जोखिम पनि त्यति नै कम हुन्छ। रक्सी पिउनाले तपाईँलाई विभिन्न प्रकारका क्यान्सर हुन जोखिमहरू बढाउँदछ, जस्तै मुख र घाँटी, भोइस बक्स, अन्ननली, कोलोन, मलाशय, कलेजो र महिलाहरूमा स्तनको क्यान्सरको जोखिम बढाउँदछ। यदि तपाईँहरूलाई रक्सी पिउनु नै छ भने कमसेकम पनि कम मात्रामा पिउने गर्नुहोस्। अत्याधिक रक्सी सेवनले क्यान्सरको जोखिमहरू बढाउँदछन्। अर्को रहेको छ एभोइड स्मोकिङ। धुम्रपान नगर्नुहोस्। सुर्तीजन्य पदार्थको प्रयोगले तपाईँको शरीरको लगभग जुनसुकै भागमा क्यान्सर निम्त्याउन सक्दछ। यदि तपाईँलाई सुर्ती र क्यान्सर बीचको सम्बन्ध वर्णन गर्न सोधियो भने तापनि तपाईँले फोक्सोको क्यान्सर बारेमा सोच्न सक्नुहुन्छ। यो सत्य हो कि धुम्रपान सुर्तीजन्य उत्पादनहरूले फोक्सोको क्यान्सरको हरेक 10 घटनाहरूमध्ये 9 जनाहरूलाई निम्त्याउँदछ र सुर्तीजन्य पदार्थको प्रयोगले तपाईँको शरीरको जुनसुकै भागमा क्यान्सर निम्त्याउन सक्दछ। यदि तपाईँ धुम्रपान गर्नुहुन्छ भने छोड्ने कोसिस गर्नुहोस्। धुम्रपानले कोलोरेक्टल क्यान्सरसहित विभिन्न क्यान्सरहरूको जोखिम बढाउँदछ। क्यान्सरबाट हुने स्वास्थ्य जोखिमहरूबाट बच्न तपाईँले गर्न सक्ने सबैभन्दा महत्त्वपूर्ण कुराहरू, यदि तपाईँको तम्बाकु प्रयोग गर्नुहुन्छ भने सुरु नगर्नुहोस्। यदि तपाईँ सुर्ती प्रयोग गर्नुहुन्छ भने छोड्नुहोस्। तपाईँले जतिसुकै लामो समयदेखि सुर्ती सेवन गर्नुभएको होस्, यसलाई छोड्नाले क्यान्सर र अन्य दीर्घकालीन रोगहरूको जोखिम कम गर्न सक्दछ। सुर्तीजन्य पदार्थ प्रयोग गर्ने धेरै मानिसहरू सुर्तीमा प्राकृतिक रूपमा पाइने निकोटिनको लतमा पर्दछन्। यसले चुरोटको प्रयोग छोड्न गाह्रो बनाउँदछ। सुर्ती प्रयोग गर्ने अधिकांश मानिसहरू सफल हुनु अघि धेरै पटक छोड्ने प्रयास पनि गर्दछन्। विभिन्न एप्लिकेसन र वेबसाइटहरूमा चुरोटको प्रयोग छोड्न प्रमाणित चरणहरू छन्, जसले तपाईँलाई चुरोटको प्रयोग छोड्न मद्दत पनि गर्न सक्दछ। अर्को रहेको छ रेगुलर स्क्रिनिङ, नियमित जाँच। कोलोरेक्टल क्यान्सर जाँचका लागि सिफारिस गरिएका दिशानिर्देशहरू पालना गर्नुहोस्। विशेष गरी यदि तपाईँ 50 भन्दा माथिको हुनुहुन्छ वा अन्य जोखिमका कारकहरू तपाईँमा छन् भने कोलोनोस्कोपी एक व्यापक रूपमा प्रयोग गरिएको जाँच विधि हो, जसले पूर्व क्यान्सर पोलिप्स र प्रारम्भिक चरणको क्यान्सर पत्ता लगाउन सक्दछ। अर्को रहेको छ नो your family history, आफ्नो पारिवारिक इतिहास जान्नुहोस्। तपाईँले परिवारको कोलोरेक्टल क्यान्सरको इतिहास र अन्य सम्बन्धित अवस्थाहरूबारे सचेत रहनुहोस्। तपाईँको स्वास्थ्य सेवा प्रदायकसँग यसबारे छलफल गर्नुहोस्। अर्को रहेको छ स्टे इन्फर्म, जानकार रहनुहोस्। कोलोरेक्टल क्यान्सरको जोखिमका कारक र लक्षणहरूको बारेमा आफैलाई शिक्षित राख्नुहोस्। तपाईँले समुदायभित्र स्वास्थ्यको बारेमा खुल्ला कुराकानीलाई प्रोत्साहन पनि दिनुहोस्। अर्को रहेको छ म्यानेज क्रोनिक कन्डिसन। यदि तपाईँसँग मधुमेह वा आन्द्रा सुजन रोगहरू जस्ता अवस्थाहरू छन् भने तिनीहरूलाई प्रभावकारी रूपमा व्यवस्थापन गर्न आफ्नो स्वास्थ्य सेवा प्रदायकसँग सल्लाह गर्नुहोस्। याद गर्नुहोस् कि रोगको रोकथाम गर्नु मुख्य कुरा हो र तपाईँको जीवनशैलीमा दिगो परिवर्तनहरू गर्नाले कोलोरेक्टल क्यान्सरको जोखिम कम गर्नमा महत्त्वपूर्ण प्रभाव पार्न सक्दछ। थप रूपमा तपाईँको व्यक्तिगत जोखिमका कारकहरू र स्वास्थ्य स्थितिमा आधारित व्यक्तिगत सल्लाहको लागि स्वास्थ्य सेवा पेसेवरहरूसँग परामर्श गर्न नहिचकिचाउनुहोस्। अब जानौँ what are the symptoms of colorectal cancer. Colorectal क्यान्सरका लक्षणहरू के के हुन्? कोलोरेक्टल पोलिप्स बृहदान्त वा मलद्वारमा असामान्य वृद्धि हुन्छ, जुन नहटाइएमा क्यान्सरमा परिणत हुन सक्दछ र कोलोरेक्टल क्यान्सरले सधैँ लक्षणहरू देखाउँदैनन् पनि। कसैलाई पोलिप्स वा कोलोरेक्टल क्यान्सर हुन सक्छ, यो थाहा नहुनु पनि सक्छ। यसैले कोलोरेक्टल क्यान्सरको लागि नियमित रूपमा स्क्रिनिङ गर्नुहोस्, जाँच गर्नुहोस्, यो धेरै महत्त्वपूर्ण पनि छ। यदि तपाईँसँग निम्न लक्षणहरू देखिन्छन् भने तुरुन्त जाँच गर्नुहोस्। पेटमा दुखाइ वा अनियमित पेटको दुखाइ, यदि तपाईको पेटमा अचानक यस्तो दुखाइ हुन थालेमा यस्तो लक्षण पेटको कुनै पनि हिस्सामा आउन सक्छ। विशेष गरी अनियमित रूपमा पेटको दुखाइ हुन्छ भने कोलोरेक्टल क्यान्सरको लक्षण हुन पनि सक्दछ। दिशामा रगत देखिनु। दिशामा रगत देखिए अथवा डायरिया नियन्त्रण नभएको अवस्थामा पनि कोलोरेक्टल क्यान्सरको लक्षण हुन सक्दछ। वजनमा कमी आउनु। बिना कुनै कारण शरीरको वजन अत्याधिक रूपमा कमी आएमा कोलोरेक्टल क्यान्सरको लक्षण हुन सक्दछ। अन्य शारीरिक भौतिक परिवर्तन आएमा, यदि तपाईलाई थकान महसुस हुन्छ, कमजोरी महसुस हुन्छ, तपाईको आरबिसीमा गिरावट हुन्छ भने कोलोरेक्टल क्यान्सरसँग सम्बन्धित पनि हुन सक्दछ। ध्यान राख्नुहोस् कि लक्षणहरू अन्य स्वास्थ्य अवस्थाहरूसँग पनि सम्बन्धित हुन सक्दछन्, तर यदि तपाईले कुनै पनि निरन्तर वा असामान्य परिवर्तनहरू देख्नुभयो भने तपाईको स्थानीय स्वास्थ्य सेवा प्रदायकसँग परामर्श गर्नु महत्त्वपूर्ण हुन्छ। कोलोरेक्टल क्यान्सरका लक्षणहरू अन्य स्वास्थ्य समस्याहरूको लक्षणहरूसँग पनि ओभरल्याप हुन सक्दछन्। कुनै पनि सम्भावित चिन्ताहरू हटाउन वा सम्बोधन गर्न व्यावसायिक मार्गदर्शन खोज्न महत्त्वपूर्ण हुन्छ। कोलोरेक्टल क्यान्सर र कोलोनोस्कोपीको बारेमा महत्त्वको बारेमा र यसको महत्त्वपूर्ण छलफलमा हामीसँग सामेल हुनुभएकोमा धन्यवाद। हामी आशा गर्छौँ कि यस भिडियोमा साझा गरिएका जानकारीले तपाईलाई प्रारम्भिक पहिचान, रोकथाम र नियमित स्क्रिनिङको महत्त्व बुझ्न मद्दत गरेको छ। याद गर्नुहोस्, क्यान्सर विरुद्धको लडाइँमा ज्ञान एउटा शक्तिशाली औजार हो र अमेरिकामा रहेका भुटानी नेपाली समुदायमा चेतना फैलाएर हामीले सामुदायिक स्वास्थ्यमा सकारात्मक प्रभाव पार्न पनि सक्दछौँ। तपाईको प्रतिक्रिया, सुझाव, प्रोत्साहनले हामीलाई तपाईको लागि महत्त्वपूर्ण सामग्री सिर्जना गर्न उत्प्रेरित राख्दछ। पर्दा पछाडि हाम्रो समर्पित टोलीले तपाईहरूलाई गुणस्तरीय सामग्री ल्याउन कडा मेहनत गरिरहेको छ। आकर्षक, शैक्षिक र रमाइलो भिडियोहरूको सिर्जना गर्ने हाम्रो लक्ष्य पनि हो। आज हामीसँग जोडिनु भएकोमा धन्यवाद। यदि तपाईहरूलाई यो जानकारी मूल्यवान पाउनुभयो भने कृपया यस भिडियोलाई हाम्रो समुदायहरूमा अरूसँग सेयर गरिदिनुहोला। यदि तपाईसँग साझेदारी गर्ने कुनै पनि प्रश्न वा व्यक्तिगत अनुभवहरू छन् भने तिनीहरूलाई तलका टिप्पणीहरू बक्समा छोडिदिनुहोस्। अर्को समयसम्म ख्याल राख्नुहोस् र हामीसँग जोडिराख्नुहोस्। हामी तपाईँका कारणले यहाँ छौँ र तपाईँको जीवनमा हामी मूल्य थप्ने सामग्रीहरू प्रदान गरिने बाचा गर्दछौँ। हस् त, नमस्ते।